हामी अपोजिसनमा थियौँ। यहाँ आउँदाखेरि हामीले त्यो मिटिङ गर्ने जग्गा नपाएर धेरै दुःख गर्नु पर्यो। र पनि गोले साहबको अन्त यहाँ आउनु भएर हामीले यहाँनिर मान्छे धेरै भेला पनि सब बिगिनिङ यहीँबाट भएको भन्छ। अब यो जुन चाहिँ हामीले युथ कन्भेन्सन राखेको कारण चाहिँ युथलाई एउटा हाम्रो युथलाई अवेरनेस गर्नलाई, किनभने youth plays very important role. युथकै माध्यमबाट हामीले गभर्मेन्टको जतिवटा पनि यो डेभलपमेन्टल, सोसल डेभलपमेन्टल जति काम छ त्यो चाहिँ युथको माध्यम गर्नुपर्छ। युथलाई चाहिँ हामीले एउटा के भन्छ, एउटा मिडियम माध्यम बनाउने, जसको माध्यमबाट चाहिँ हाम्रो जति डेभलपमेन्ट काम छ यहाँहरूले लगेर गाउँ बस्नु त्यो गरोस्। मान्छेलाई चाहिँ अवेरनेस क्रिएट गर्नु पर्यो। We want to make people beggar to earner. To that extent we want that people should be aware about that thing. That awareness हामी गर्नु मेसेज हुन्छ नि। र अर्को कुरा के छ भने चाहिँ हामीले चाहिँ सारा सिक्किम एउटा शान्ति कायम गर्नुपर्छ। चार जात 36 वर्णले एक बाँधेर राख्नुपर्छ। र यो काममा पनि युथहरूले भेरी इम्पोर्टेन्ट रोल खेल्नुपर्नेछ। हामी जो भए पनि सिक्किम चाहिँ एक भएर बस्नुपर्छ यहाँ हामीलाई, किनभने यो एउटा सेन्सिटिभ स्टेट हो। सेन्सिटिभ स्टेट भएकोले गर्दाखेरि यहाँ शान्ति भएन भने सिक्किम मात्र नभएर राष्ट्रको लागि यो ठुलो एउटा सेक्युरिटी पोइन्ट त्यो हुने भएकोले गर्दाखेरि हाम्रो युथको माध्यमले, युथ त अब के भन्नु, ब्याकबोन हो कुनै पनि त्यसको सोसाइटी, फ्यामिली या कुनै त्यो देशको ब्याकबोन भएकोले गर्दाखेरि अहिले हाम्रो जति नै युथ छ वर्तमान म त खुसी लाग्छ अहिलेको युथहरू, I see discipline SKM youth. र यो डिसिप्लिन एसकेएम युथको लागि चाहिँ हामीले माध्यम बनाएर राखेर चाहिँ we want that every project that we implement, we want that it should be implement through them. Already elected representatives हाम्रो के भन्छ पञ्चायत त छँदैछ, र पञ्चायत youth, they should coordinate together. Our basic aim is के छ भने let Sikkim prosper in the right direction.